प्रार्थनामा मागेर मात्रै पुग्दैन। कतिजना मान्छेहरू यस्ता हुनुभएको छ कि प्रार्थनामा मागेपछि सबै पुग्छ भन्ने खालको बुझाइ छ। यो बुझाइ गलत हो। बाइबलमा परमेश्वर पिताले कहिले पनि माग्ने बित्तिकै तिमीलाई म तिम्रो हातमा ल्याएर दिन्छु भनेर कहिले पनि भन्नुभएको छैन। हामी जे कुरा माग्छौँ त्यसको लागि हामीले काम गर्नुपर्छ, खोज्नुपर्छ। किनभने त्यो अवस्था जबकि सबै पृथ्वी नै परमेश्वरले हामीलाई दिइसक्नुभयो, अधिकार गर्न दिनुभएको छ, सबै स्रोत साधन हामीलाई नै दिनुभएको छ, गर भनेर हामीलाई बुद्धि दिनुभएको छ, हामीलाई बल शक्ति दिनुभएको छ र हामीले गर्नुपर्छ। जस्तै हामीले पैसाको खाँचो पर्यो भने परमेश्वरसँग पैसा माग्न मिल्दैन, बरु पैसा कमाउने कुनै माध्यम मलाई दिनुहोस् भनेर माग्न मिल्छ। किनभने परमेश्वरले माथिबाट पैसा झार्ने, जादु गरे जसरी घरमा ल्याएर पैसा उमारिदिने त्यस्तो होइन। परमेश्वरसँग हामीले मलाई अहिले पैसाको खाँचो छ, मलाई धनको खाँचो छ, प्रभु मैले के गर्नु पर्यो, मलाई काम जुटाउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। अनि उहाँले हामीलाई कामहरू जुटाउनुहुन्छ। काम गर्ने होइन, पैसा कसरी कमाउने त्यो बाटोहरू देखाइदिनुहुन्छ। यसरी प्रार्थनाको उत्तर आउँछ। हामीलाई भोक लाग्यो भने भोक अगाउने बनाउने होइन, परमेश्वरले खानेकुरा जुटाइदिनुहुन्छ। खानेकुरा यहाँ फुत्त आउने होइन, खेतमा खन्न पर्यो नि त। खेत के को लागि दिएको, जमिन के को लागि दिएको? अन्न उमार्नलाई हो। हामीलाई चामल चाहियो भनेर प्रार्थना गर्ने होइन, चामल फल्ने मलाई जमिन जुटाइदिनुहोस् ताकि म खनेर चाहिँ चामल फलाउँछु भन्न पर्यो। र हामीलाई कुनै कतिचोटि रोगहरू लागिरहेको हुन्छ, कति मान्छे कस्तो हुन्छन् उपचारै नगरिकन प्रार्थना मात्रै गरेर बस्छन्। त्यो उपचार पनि परमेश्वरले जुटाउनु भएको के त स्रोत साधन हो। प्रार्थना सहित त्यो औषधि पनि खाने हो, किनभने औषधि पनि परमेश्वरले दिनुभएको सृष्टि हो नि त। औषधि त्यत्तिकै कतैबाट मान्छेले सृष्टि गरे त होइन, यही पृथ्वीमा भएको स्रोत र साधनलाई मानिसले प्रयोग गरेर औषधि बनाएको हो, त्यो पनि त हामीले खान पर्यो। क्याल्सियमको कमी भएको छ भने क्याल्सियम खाने हो, किनभने ती खानेकुराबाट पनि त्यही पौष्टिक चिज हामीले लिने हो, त्यो औषधि पनि त्यही पौष्टिक चिज नै हो, जस्ट ठ्याक्कै छुट्याएर मात्रै बनाएको हुन्छ। त्यो भएर प्रार्थना हामी गर्छौँ भने अब मैले जे को लागि प्रार्थना गरेँ त्यो कुरा खोज्नतिर लाग्नुपर्छ, आकाशबाट बर्सिने होइन है। हामी जहिले पनि प्रार्थना गर्दाखेरि अब मलाई देखाउनुहोस् भनेर प्रार्थना गरौँ। कतैबाट सम्भव नभएका कुरा चाहिँ परमेश्वरले फेरि अचम्म तरिकाले काम गर्नुहुन्छ। जस्तै हस्पिटलले तपाईँलाई भन्यो अब तपाईँ बाँच्दैन, उपचारबाट सम्भवै छैन भन्दाखेरि त्यस्तो अवस्थामा परमेश्वरले अचम्म तरिकाले निको पार्नुहुन्छ। यसलाई चाहिँ आश्चर्य कर्म भन्छ। परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ, तर त्यसको मतलब चाहिँ सम्भव भएका कुरामा पनि परमेश्वरलाई यहाँ पनि आश्चर्य कर्म गरिदिनुहोस् भनेर हामीले भन्न मिल्दैन। बरु हामीले मेहनत गर्नुपर्छ। अल्छीहरूले त खाना पनि नखाओस् भन्नुभएको छ नि त। हो, परमेश्वर पिताले हामीलाई प्रष्ट भन्नुभएको छ, अल्छीहरूले चाहिँ खाना पनि नखाओस्। त्यो कारणले गर्दाखेरि हामीलाई यदि भोक लागेको छ भने मेरो पेट अगाओस् परमेश्वर भनेर प्रार्थना गर्ने होइन। मैले खानेकुरा चाहिँ के त कहाँबाट पाउँछु, कहाँ गएर मैले कमाउनुपर्छ, कहाँ गएर खन्नुपर्छ, मैले यो बाटो खोज्ने हो। पैसा चाहियो भने प्रभु मलाई पैसा झारिदिनुहोस् भन्ने होइन, पिता मलाई पैसा जुटाइदिनुहोस् भनेर चुप लाग्ने होइन। बरु पैसा मैले कताबाट चाहिँ प्रयोग के अरे कमाउन सक्छु, मलाई काम जुटाइदिनुहोस्, राम्रो काम मलाई जुटाइदिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले चाहिँ हामीलाई राम्रो काम जुटाइदिनुहुन्छ, अनि त्यो काम गरेर हामी पैसा कमाउन सक्छौँ र परमेश्वरलाई महिमा दिन सक्छौँ। हो, त्यो भएर प्रार्थनाले मात्रै पुग्दैन, जे को लागि प्रार्थना गरेका छौँ त्यो हामीले पनि अब त्यो गर्नतिर लाग्नुपर्छ। प्रार्थनामा मागेर मात्रै पुग्दैन। कतिजना मान्छेहरू यस्ता हुनुभएको छ कि प्रार्थनामा मागेपछि सबै पुग्छ भन्ने खालको बुझाइ छ। यो बुझाइ गलत हो। बाइबलमा परमेश्वर पिताले कहिले पनि माग्ने बित्तिकै तिमीलाई म तिम्रो हातमा ल्याएर दिन्छु भनेर कहिले पनि भन्नुभएको छैन। हामी जे कुरा माग्छौँ त्यसको लागि हामीले काम गर्नुपर्छ, खोज्नुपर्छ। किनभने त्यो अवस्था जबकि सबै पृथ्वी नै परमेश्वरले हामीलाई दिइसक्नुभयो, अधिकार गर्न दिनुभएको छ, सबै स्रोत साधन हामीलाई नै दिनुभएको छ, गर भनेर हामीलाई बुद्धि दिनुभएको छ, हामीलाई बल शक्ति दिनुभएको छ र हामीले गर्नुपर्छ। जस्तै हामीले पैसाको खाँचो पर्यो भने परमेश्वरसँग पैसा माग्न मिल्दैन, बरु पैसा कमाउने कुनै माध्यम मलाई दिनुहोस् भनेर माग्न मिल्छ। किनभने परमेश्वरले माथिबाट पैसा झार्ने, जादु गरे जसरी घरमा ल्याएर पैसा उमारिदिने त्यस्तो होइन। परमेश्वरसँग हामीले मलाई अहिले पैसाको खाँचो छ, मलाई धनको खाँचो छ, प्रभु मैले के गर्नु पर्यो, मलाई काम जुटाउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। अनि उहाँले हामीलाई कामहरू जुटाउनुहुन्छ। काम गर्ने होइन, पैसा कसरी कमाउने त्यो बाटोहरू देखाइदिनुहुन्छ। यसरी।